भाइ बहिनीहरू, अब म म्याथमेटिकल अथवा न्युमेरिकल क्वेसनहरू मिन, मिडियन र मोडको एक एकवटा सोलुसन गर्दैछु। ओके, सुरुमा मिनको गरौँ है। अब हामीलाई के भन्छ भने find the mean from the following data भन्छ। Okay, from the following data, नेपालीमा भन्छ मध्य पत्ता लगाउनुहोस् भन्छ। मिन भनेको मध्य। ओके, म एउटा क्वेसन लिन्छु यसको। जस्तो हामीलाई कुनै मान दियो, ओके, कुनै मान भन्न साथ हाम्रो प्राप्ताङ्क पनि हुनसक्छ, प्राप्ताङ्क है। अनि त्यसपछि हामीले पाएको यो नम्बर, यो हाम्रो वेट पनि हुनसक्छ, हाइट पनि हुनसक्छ। अनि त्यसै गरिकन कुनै कम्पनीमा काम गर्ने कामदारको ज्याला पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यो भ्यालुसँग रिलेटेड कुरा छ भने त्यसलाई हामीले सुरुमा एक्स मान्ने। ओके, जस्तो मैले यहाँ लेखेँ ज्याला। ओके, ज्याला छ भने यसलाई चाहिँ के मान्ने, एक्स मान्ने। अनि हेरौँ त यहाँ सङ्ख्या छ, कामदारको सङ्ख्या, कामदारको सङ्ख्या भन्यो भने सङ्ख्या भन्ने बित्तिकै यसलाई चाहिँ हामीले के मान्ने, एफ मान्ने। ओके, ल यो भइसकेपछि अब म क्वेसन लेख्छु। 0 to 10, 0 to 10, 0 to 10, 10 to 20, 10 to 20, 20 to 30, 30 to 40, 30 to 40। Okay, ल मैले नम्बर पनि लिएँ 1 2 4 3। ओके, यसरी एउटा क्वेसन छ। अब यो हाम्रो ज्याला हुनसक्छ हजारमा, यो थाउजन्डमा हुनसक्छ। अब यसमा केही पनि त्यो मान्नुपर्ने छैन। ओके, 0 देखि 10, 0 देखि 10 को रेन्जमा कतिजना छन् भने एकजना, 10 to 20 मा कति छन् दुईजना, भनेपछि 20 to 30 मा कति छन् 4जना, भनेपछि 30 to 40 मा 3जना छन् भने अब मिन पत्ता लगाऊ भन्दाखेरि पहिला हामीले के गर्ने भने मिड भ्यालु निकाल्नुपर्छ। मिड भ्यालु भनेको यो जति पनि क्लास इन्टरभल दिएछ त्यसलाई हामी दुइटै जोड्छौँ अनि 2ले डिभाइड गर्छौँ। 0 र 10 जोड्ने, 0 र 10 जोड्ने, 2ले डिभाइड गर्दाखेरि 5, 10 र 20 जोडौँ 30 हुन्छ, 2ले डिभाइड गर्दा हाम्रो 15, अनि 20 र 30 जोडौँ 25, 50 हुन्छ, 2ले डिभाइड गरेर 25, 30 र 40 एड गरौँ, 30 र 40 एड गर्दाखेरि 70 हुन्छ, डिभाइडेड बाई 2 गर्दाखेरि 35। यसरी हाम्रो डाटाहरू मिड भ्यालु हामीले निकाल्यौँ। मिड भ्यालु आइसकेपछि अब हामीले के गर्ने भने एउटा कोलुम बनाउने एफएम। एफएम भनेको एफ इन्टु एम हो, F into M, 1 into 5 5, 2 into 5 30, 25 into 4 100, and 35 into 3 105। Okay, यति हामीले निकालिसकेपछि अब के गर्ने भने यो एफको सम लिने। एफको सम भनेको नम्बर हो। ओके, जो टोटल नम्बर हो 1 2 3 3 4 3 4 7 7 3 10। ओके, अब यसको पनि हामीले सम लिनु पर्यो। एफएम यसको सम लिँदाखेरि हाम्रो आयो 100, 200, 230, 235, 240, I think 240 आयो। त्यसपछि हामी के गर्छौँ भने मिनको फर्मुला लगाउने। हामीले निकाल्नुपर्ने मिन छ। मिन भनेको summation FM by N. Okay, summation FM by N भनेको एफएम 240 छ। ओके, एन भनेको हाम्रो 10 छ। यो डिभाइड गर्दाखेरि हाम्रो कति आउँछ 24। This is the mean. Okay, त्यसैले मिन निकाल्न धेरै सजिलो छ। हामी सानो क्लासदेखि पढ्दै आएको होइन। प्राय मिन डिस्क्रिट यो कन्टिन्युसमा नै सोध्छ इक्जाममा है, डिस्क्रिटमा पनि सोध्न सक्छ। डिस्क्रिटमा सोधेपछि हामीले यो एम निकाल्नु पर्दैन, एफ र एक्सको प्रोडक्ट लिने, एफएक्स बाई एन चाहिँ हाम्रो डिस्क्रिट अथवा खण्डित श्रेणीमा हुन्छ। त्यसैले यसमा चाहिँ हाम्रो यो दुईवटा क्वेसनमा आउँछ। ओके, हामीले गरेको काम भनेको एउटा एम निकाल्यो, एउटा एफएम। एम भनेको यो प्रत्येक वर्गान्तर अथवा क्लास इन्टरभललाई जोड्ने, दुईले डिभाइड गर्दा जे आउँछ त्यही यहाँ राख्ने। जस्तो 0 plus 10 by 2 5, 10 plus 20 by 2 15, यसरी हामीले निकाल्यौँ। अनि एफएम भनेको एफ र एमको प्रोडक्ट, यसरी हामी मिन निकाल्न सक्छौँ। यसै गरिकन हामीलाई मिडियन भन्यो। ओके, मिडियन भन्यो भने म यो दुईवटा एक क्वेसनबाट गर्छु। मिडियन भन्यो भने हामीले के गर्ने भन्दाखेरि अगाडि हामीले एम मिड भ्यालु निकालेका थियौँ भने अब हामीले के निकाल्नुपर्छ भने सिएफ, क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छ। सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सीमा हामी के गर्छौँ भने यो एफ जो छ त्यसलाई जोड्दै जोड्दै जान्छौँ। जस्तो सुरुमा 1 छ, 1मा 2 जोड्यो 3, 3मा 4 जोड्यो 7, 7मा 3 जोड्यो 10। ओके, यसरी जोड्दै जोड्दै जान्छौँ, यसरी आउँछ। अनि त्यसपछि हामी मिडियन जस्तो मिडियन क्लास, अब यो मिडियन ठ्याक्कै आउँदैन। मिडियन क्लास भन्यो भने n by 2 term, n by 2 term, n by 2 term, n by 2 term भयो। n by 2 term भनेको n by 2, n by 2 भनेको n भनेको हाम्रो कति छ? n भनेको हाम्रो छ 10, 10। Okay, 10 by 2 term, this is the fifth term. Okay, fifth term भनेपछि अब हेरौँ त, फिफ्थ टर्म यो आइसकेपछि अब के गर्ने भने यो जति आउँछ हाम्रो, जति हाम्रो आउँछ त्यो जति आउँछ त्यसलाई चाहिँ हामीले सिएफमा हेर्ने। सिएफमा छ कि छैन? 5 हेरौँ त सिएफमा छैन। छैन भने तपाईँहरूले नजिकको बढी हेर्नु होला। 5को नजिकको बढी, नजिकको बढी, ओके, नजिकको बढी भनेको 7 हो। अनि 7सँग रिलेटेड भ्यालु के हो भन्दाखेरि 20 to 30 हो। सो मिडियन पनि हाम्रो 20 to 30 क्लासमा लाइज गर्छ। त्यसैले median lies, okay, median lies 20 to 30 class. Okay, ल यो भयो। यो भइसकेपछि अब हामीले एक्ज्याक्ट मिडियन निकाल्नु पर्यो। एक्ज्याक्ट मिडियन निकाल्नुको लागि हाम्रो फर्मुला छ L plus L plus L plus n by 2 n by 2 minus CF upon F into I. Okay, अब यसको मिनिङ हेरौँ। एल भनेको त्यो लोवर लिमिट 20 to 30 मा जो छ त्यो कम लियो भने हाम्रो लोवर हो 20। ओके, n by 2 हाम्रो अलरेडी छ, n by 2 भने 10 by 2 that is 5 minus CF। CF भनेको हाम्रो यो सुन सिएफ हुन्, हामीले सिएफमा जो गरेका छौँ राउन्ड गरेका छौँ, ओके, 5 को नजिकको बढी भनेर त्योभन्दा एक स्टेप अगाडिको, एक स्टेप माथिको जो छ त्यो हाम्रो सिएफ हो। त्यसैले हाम्रो कति भयो भन्दाखेरि सिएफ 5 माइनस 3, 3 भयो। अनि एफ भनेको यो 7सँग रिलेटेड जो एफ छ, हेरौँ त यो एफ 7सँग रिलेटेड त्यो एफ हो 4। अनि इन्टु I भनेको यो क्लास इन्टरभलको डिफरेन्स, इन्टु I भनेको क्लास इन्टरभलको हाम्रो डिफरेन्स हो। ओके, यो हाम्रो सिएफ भयो n by 2, n by 2 minus CF upon F, upon F, n by 2 minus CF upon plus L plus L plus L plus n by 2 minus CF upon F into I। यो फर्मुला हामीले लगायौँ। भन्नुको मतलब एल भने के रहेछ लोवर लिमिट 20, अनि हाम्रो n by 2 भने यहाँ छँदैछ, सिएफ भने जो सिएफ पर्यो त्यसको एक स्टेप अगाडि, एफ भनेको यो सिएफसँग रिलेटेड एफ 4, I भनेको यो डिफरेन्स कति छ त 10 छ, त्यो डिफरेन्स हामीले लिने। ओके, यो गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 20 plus 2 by 4 into 10, यो भने आउँछ हाम्रो, क्यालकुलेसन गर्नु होला, 20 plus 20 by 4, यो भने 20 plus 5, हाम्रो मिडियन कति आयो भन्दाखेरि 25। Okay, this is the एन्सर। यसरी हामी निकाल्न सक्छौँ। ओके, ल यसै गरिकन यही क्वेसनबाट हामीले मोड निकाल भन्यो, ओके, मोड बहुलक भन्छ नेपालीमा। मोड निकाल भन्यो भने मैले यो सिएफ हामीलाई चाहिँदैन त्यति बेला है। हामीले के याद गर्नु पर्यो भने मिन निकाल्नुको लागि हामीलाई चाहिँ मिन निकाल्नुको लागि मिड भ्यालु चाहियो, मिडियनका लागि हामीलाई सिएफ चाहिन्छ। ओके, मिडियन भन्यो भने सिएफ एकदमै कम्पलसरी, तर मोडका लागि हामीलाई कुनै कोलम चाहिँदैन। ओके, मोड भनेको पहिला हामी मोडल क्लास निकाल्छौँ। मोडल क्लास भनेको हाइएस्ट फ्रिक्वेन्सी इन्क्लुड गरेको, हाइएस्ट फ्रिक्वेन्सी इन्क्लुड गरेको मोडल क्लास अथवा बहुलक पर्ने वर्ग भन्छ नेपालीमा। मोडल क्लास भनेको बहुलक पर्ने। हेर त फ्रिक्वेन्सी सबैभन्दा बढी भनेको हाम्रो के छ भन्दाखेरि 4 छ। सबैभन्दा बढी फ्रिक्वेन्सी के छ? 4 छ भने योसँग रिलेटेड भ्यालु एक्स भ्यालु भने त 20 देखि 30 हो। यो नै हाम्रो के हो? Modal class. Modal class भने 20 because it occurs maximum number of frequency. Okay, that means it is the most repeated value, so it is modal class. And then after mode, mode निकाल्दाखेरि अब हामी के गर्छौँ भने मोडको फर्मुला भनेको L plus F1 minus F0 divided by 2F1 minus F0 minus F2 into I. Okay, into I, यो फर्मुला हामी लगाउन सक्छौँ। त्यसैले L plus L plus, अनि हामीले यसको मिनिङ के हो भन्दाखेरि L भनेको अगाडि मिडियनमा हामीले जे गरेका थियौँ त्यही मिनिङ त्यही सेन्समा लिने लोवर लिमिट। मोडल क्लासमा जो छ 20 to 30, यसको लोवर भनेको हाम्रो के हो भन्दाखेरि लोवर लिमिट हो। 20 र 30 मा जो कम छ त्यसलाई हामी लोवर लिमिट भन्छौँ। 20 प्लस अब F1 F0, F1 F0 F2 थाहा पाउने म सजिलो आइडिया भन्छु। अनि I भनेको हाम्रो क्लास इन्टरभलको डिफरेन्स, I अथवा CH भन्न सक्छ। जो यो हाइएस्ट फ्रिक्वेन्सी छ यसलाई तपाईँहरूले कन्फ्युज नभइकन F1 मान्नु होला। ओके, F1, यसलाई के मान्ने? F1। जो हाइएस्ट फ्रिक्वेन्सी छ त्यसलाई F1 मान्ने। ओके, अनि इक्जाममा तपाईँहरूले यो रफ नगर्नु होला, मैले यो सजिलो बुझ्न सजिलो होस् भनेर गरे हो। अनि 1 अब सोच्ने तपाईँहरूले योभन्दा अगाडिकोलाई F0 मान्ने, F0 मान्ने, योभन्दा पछाडिकोलाई F2 मान्ने। ओके, हेरौँ त मैले अर्को तरिकाबाट कसरी यसलाई याद गर्ने भन्दाखेरि सुरुमा 0 आउँछ, त्यसपछि 1 आउँछ, त्यसपछि त्यसरी सक्सेसफुली टर्महरू आउने गरी तपाईँहरूले मिलाउनु भयो भने इक्जाममा तपाईँहरू कन्फ्युज हुनुहुन्न। ओके, मैले फेरि भने जो सबैभन्दा बढी फ्रिक्वेन्सी छ त्यसलाई F1 मान्नु होला। F1 भन्दा अगाडि आउने 0, F0, F1 भन्दा पछि आउने भनेको 2, 1 पछि के आउँछ 2, त्यसरी F2 भन्ने। 1 भन्दा अगाडि 0 आउँछ तब F0 भयो, 1 पछि के आउँछ 2 आउँछ तब F2 भयो भन्ने यसरी याद गरेँ। त्यसैले हाम्रो के भयो F1 4 भयो, F0 2 भयो, F2 चाहिँ हाम्रो के भयो 3 भयो। अब यो मान राखौँ, मान राख्दाखेरि F1 भनेको 4, 4 माइनस F0 भने 2, 2 भयो, 4 माइनस 2, अनि 2 F1 भनेको हाम्रो 4 छ, 4 माइनस F0, F0 भनेको हाम्रो 2 छ, F2 भनेको 3, F2 भने हाम्रो के छ 3 minus 2 minus 2 minus 3 into I भने 10, क्लास इन्टरभलको डिफरेन्स 10 छ, 20 प्लस अब 4 माइनस 2 2 भयो। अनि तलको क्यालकुलेसन गरौँ, 8 यो माइनस 5 हुन्छ, 8 minus 5 into 10, 8 minus 5 into 10 भनेको 20, 20 by 3। Okay, this is 20 by 3। अनि हेरौँ त 20 बाई 3 भनेको 20 प्लस 6.33, 6.33, 6.33 भनेको लगभग हाम्रो आउँछ 26.3। अब मैले एउटै क्वेसन सोल्भ गर्दाखेरि एउटै क्वेसनबाट मिन मिडियन मोड निकालेको है। मिन मिडियन मोड निकाल्दाखेरि तपाईँहरूले के थाहा पाउनु पर्यो भने के गर्नु पर्यो भने यिनीहरूको भ्यालुमा धेरै अन्तर आउँदैन, किनभने मलाई लाग्छ ठ्याक्कै अहिले बिर्सेँ, तैपनि मलाई लाग्छ मिन हाम्रो 25 आयो सायद, अनि मिडियन पनि लगभग मिन 24 आयो, मिडियन हाम्रो 25 आयो, मोड कति आयो 26.3 आयो। त्यसैले यिनीहरूको भ्यालुमा धेरै अन्तर हुँदैन। यदि धेरै अन्तर छ भने त्यो अर्थमा चाहिँ हाम्रो गल्ती छ भनेर बुझ्नु पर्यो। ओके, यसरी हामी गर्न सक्छौँ। अनि एउटा कहिलेकाहीँ हामीलाई भेरी सर्ट क्वेसनमा एउटा ऊ सोधिदिन सक्छ है, मैले यसैमा याद उ गरेँ। जस्तो दुईवटा भ्यालु छ भने हामी एउटा मोड बराबर 3 median minus 2 mean, mode बराबर हाम्रो फर्मुला छ मोड बराबर 3 median minus 2 mean, 3 median minus 2 mean, 3 mode बराबर 3 median minus 2 mean formula छ। ओके, यो फर्मुला ख्याल गर्नु होला। यो फर्मुलाबाट हामीलाई कुनै दुईवटा आइटम दिएछ भने अर्को जुनसुकै आइटम पनि हामी निकाल्न सक्छौँ। ओके, विशेष गरिकन भेरी सर्ट क्वेसनमा यस्तो टाइपको सोध्न सक्छ। नभए तपाईँहरूलाई गत वर्ष सोधे जस्तो दुईवटा मिन मिडियन अथवा मिन मोड कुनै दुईवटा सोध, मिन मिडियन मोड तिनैवटा सोधियो इक्जाममा भने मिन मिडियन निकालेको छ भने मोड इजिली यो फर्मुलाबाट निकाल्न सक्छौँ। हामीले मोडका लागि यो फर्मुला लगाइराख्नु परेन। तर अब मैले अलग अलग रूपमा मिन कसरी निकाल्ने, मिडियन कसरी निकाल्ने, मोड कसरी निकाल्ने भनेर यसरी सम्झाएँ। ओके, ल भाइ बहिनीहरू, तपाईँहरूले यसरी गर्नुभयो भने तपाईँलाई चाहिँ सजिलो, इक्जाममा चाहिँ सजिलो हुन्छ। ओके, तथ्याङ्क सङ्कलनका स्रोत, यसपछि तथ्याङ्क सङ्कलनको स्रोत। ओके, तथ्याङ्क सङ्कलनको स्रोत, ओके, स्रोत, sources of data collection, sources of data collection, sources of data collection. Okay, अब डाटाहरूलाई कलेक्सन गर्ने मुख्यतः स्रोतहरू दुईवटा छन्। ओके, एउटा प्राइमरी छ, अर्को छ हाम्रो सेकेन्डरी। ओके, एउटा प्राथमिक तथ्याङ्क भन्छ, प्राथमिक तथ्याङ्क है, अर्को भन्छ हाम्रो द्वितीय तथ्याङ्क, प्राथमिक तथ्याङ्क, द्वितीय तथ्याङ्क भन्छ नेपालीमा, इङ्ग्लिसमा भन्छ प्राइमरी डाटा, अर्को भन्छ सेकेन्डरी डाटा। ओके, एउटा प्राइमरी डाटा भयो, अर्को भयो हाम्रो सेकेन्डरी डाटा। प्राइमरी डाटा भनेको के हो भन्दाखेरि कुनै पनि इन्भेस्टिगेटरले है त, अब म यो सबै कुराहरू लेख्न सम्भव नभएका कारणले केही कुराहरू मौखिक रूपमा भन्न गइरहेको छु। कुनै पनि इन्भेस्टिगेटरले डाटाहरू कलेक्सन गर्दाखेरि है, आफू र आफ्ना सहयोगीहरू, साथीहरू लगेर चाहिँ सम्बन्धित ठाउँमा गएर तथ्याङ्कहरू सङ्कलन गरेको छ भने त्यसलाई हामी प्राथमिक तथ्याङ्क भन्छ। अथवा इङ्ग्लिसमा भन्नुपर्दा if the data is collected by the investigator by himself or herself or by the help of his friends, okay, that is known as primary data. यसको अर्थ के रहेछ भने व्यक्ति सम्बन्धित ठाउँमा आफै अथवा आफ्ना साथीहरूको सहयोग लिएर तथ्याङ्क सङ्कलन गर्ने हुनाले यो एकदमै शुद्ध हुने सम्भावना हुन्छ। यद्यपि तथ्याङ्क 100% शुद्ध हुन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी छैनौँ, किनभने हामी त्यही ठाउँमा पुगे पनि सम्बन्धित व्यक्तिले उत्तर दिँदाखेरि सही उत्तर दिइदिएन भने त्यो तथ्याङ्क पुरा हुन सक्दैन। तर यसमा चाहिँ विश्वसनीयता बढी हुने सम्भावना हुन्छ है, किनकि हामी त्यही ठाउँमा पुगेर त्यहाँका मान्छेहरूलाई भेटेर हैन प्रश्नहरू सोधेर तथ्याङ्क सङ्कलन गर्ने हुनाले यो विधि एकदमै उपयुक्त छ। तर के छ भन्दाखेरि यसको विश्वास गर्न अथवा शुद्धताका हिसाबले ठिक भए तापनि यसको माइनस पोइन्ट के हो भन्दाखेरि यसमा खर्च बढी हुन्छ, धेरै ठुलो क्षेत्र छ भने त्यस अवस्थामा त्यति उपयुक्त मानिँदैन। ओके, यसको पछि हामी द्वितीय तथ्याङ्कमा जान्छौँ। द्वितीय तथ्याङ्क भनेको यसको जस्ट अपोजिट। ओके, यदि डाटाहरू हामीले आफै कलेक्सन नगरिकन अरू कसैले कलेक्सन गरिदिएको डाटाहरू हामीले युज गर्छौँ भने त्यसलाई हामी सेकेन्डरी डाटा भन्छौँ। अथवा मैले भन्न खोजेको के हो भने कुनै पनि तथ्याङ्क व्यक्तिले आफै सङ्कलन नगरेर, हैन, व्यक्तिले आफै सङ्कलन नगरेर अरू स्रोतबाट प्राप्त तथ्याङ्कहरू प्रयोग गर्छ भने त्यसलाई हामी सेकेन्ड ह्यान्ड डाटा अथवा द्वितीय तथ्याङ्क भन्छौँ। If the data is used by any people or institution that has been already collected by some people or institution, then that is known as secondary data. Okay? ल, यो केसमा चाहिँ हामी यसरी डिफाइन गरौँ। तथ्याङ्क सङ्कलनको स्रोत भने हाम्रो दुईवटा भए जस्तै अब तथ्याङ्क सङ्कलनको विधिमा हामी जान्छौँ। विधि पनि हाम्रो दुईवटा छ। ओके, विधि पनि हाम्रो कतिवटा छ भन्दाखेरि दुईवटा। तथ्याङ्क सङ्कलन विधि, तथ्याङ्क सङ्कलन विधि, है त, तथ्याङ्क सङ्कलन विधि। तथ्याङ्क सङ्कलन विधिमा चाहिँ तथ्याङ्क सङ्कलन विधि, methods of data collection, methods of data collection, methods of data कलेक्सनमा हाम्रो छ एउटा छ सङ्गणना विधि, नेपालीमा भन्छ है, इङ्ग्लिसमा सेन्सस मेथड भन्छ, नेपालीमा सङ्गणना विधि भन्छ, सङ्गणना विधि भन्छ। अर्को भन्छ नमुना विधि। ओके, नमुना विधि भन्छ। एउटा census method, census method, census method भयो। अर्को भएको sampling method, sampling method. Okay, एउटा छ हाम्रो सेन्सस मेथड, अर्को छ स्याम्पलिङ मेथड। यसको बारेमा पनि म तपाईहरुलाई मौखिक रूपमा चाहिँ भनिदिन्छु। यदि डाटा कलेक्सन गर्दाखेरि सबै पपुलेसनलाई इन्क्लुड गरेर, सबै पपुलेसनलाई प्रश्न सोधेर हैन डाटा लिएछ भने त्यसलाई हामी सेन्सस मेथड भन्छौँ। ओके, सेन्सस मेथडमा के हुँदो रहेछ भने सबै जति पनि डाटा छ, डाटामा इन्भल्भ हुने इन्भेस्टिगेटरहरू छ हैन, उत्तर दिने मान्छेहरू सबैलाई एक एक गरेर प्रश्न सोधेर उत्तर लिइन्छ भने त्यसलाई हामी सङ्गणना विधि भन्छौँ। Okay, if data is collected by the investigator by asking to question to the informant, okay, one by one, okay, that is known as census method. So census method को एउटा विशेषता के हो भने तपाईहरुले यहाँबाट चाहिँ सही र शुद्ध डाटा पाउन सक्नुहुन्छ, तर यसमा टाइम धेरै कन्ज्युम हुन्छ, ठुलो क्षेत्र छ भने त्यसका लागि चाहिँ यो त्यति उपयुक्त हुँदैन। ओके, अर्को छ नमुना विधि। नमुना विधिमा हामी के गर्छौँ, टोटल पपुलेसनबाट पहिला हामी स्याम्पल सेलेक्ट गर्छौँ, नमुना है। जस्तो 1000 जना थिए, 1000 जनालाई प्रश्न सोधेर हामीले डाटा लियौँ भने त्यो हाम्रो सेन्सस अथवा सङ्गणना विधि भयो। तर 1000 जना मध्ये 100 जना हामीले स्याम्पलको रूपमा लियौँ अनि 100 जनालाई चाहिँ हामीले के गर्यौँ, प्रश्न सोध्यौँ भने that is the नमुना विधि अथवा स्याम्पलिङ मेथड भन्छ। So in sampling method, okay, at first sample is selected by the total population, then after data is collected by asking question to the sampling unit, okay, that is known as sampling method. So sampling method अहिलेको जमानामा धेरै पपुलर हो, जुनसुकै क्षेत्रमा पनि स्याम्पलिङ मेथड प्रयोग गरेर पाइन्छ हैन। अब स्याम्पलिङ मेथडको प्लस के हो माइनस के हो भन्दाखेरि यसमा प्लस कुरा भने एकदमै टाइम कम समयमा हामीले धेरै डाटाहरू लिन सक्छौँ, हाम्रो खर्च कम हुन्छ हैन। तर अब यसको माइनस पोइन्ट भने के हो भने हामीले यदि स्याम्पल लिँदाखेरि राम्ररी लिन सकेनौँ भने त्यो अवस्थामा यहाँबाट आउने रिजल्ट गलत पनि हुन सक्छ। ओके, यसपछि म तपाईहरुलाई एउटा लिमिटेसन अफ स्ट्याटिस्टिक अथवा तथ्याङ्क शास्त्रका सीमाहरू, तथ्याङ्क शास्त्रले समेट्न नसकेका कुराहरू के के हो भनेर त्यसको बारेमा पनि भनिदिन्छु मौखिक रूपमा। तथ्याङ्क शास्त्रले समेट्न नसकेका कुराहरू यस्तो हेरौँ त, यसले व्यक्तिगत तथ्यको अध्ययन गर्छ, समूहगत रूपमा चाहिँ अध्ययन गर्दैन। It studies no, यसमा मैले अलिकति मिस्टेक भने, यसले समूहगत रूपमा अध्ययन गर्छ, व्यक्तिगत अध्ययन गर्दैन। Okay, it does not studies individual matter, it only studies, okay, aggregate data हैन। समूहगत रूपमा मात्र अध्ययन गर्छ, व्यक्तिगत अध्ययन नगर्नु भने यसको एउटा सीमा हो।
ओके, त्यसै गरिकन यसले क्वान्टिटेटिभ डाटाहरूलाई रिप्रेजेन्टेसन गर्छ, क्वालिटेटिभ डाटाहरू रिप्रेजेन्टेसन गर्दैन। सङ्ख्यात्मक तथ्यहरूको अध्ययन गर्छ, गुणात्मक तथ्यहरूको अध्ययन गर्दैन। अनि यहाँबाट निकालिएका रिजल्टहरू 100% सही हुँदैनन्, एभरेजमा मात्र सही हुन्छ। ओके, तिनीहरू एभरेजमा सही हुन्छन्। अनि तथ्याङ्कको दुरुपयोग पनि हुन सक्छ। Okay, statistic may be misuse. यदि तथ्याङ्क सङ्कलन गर्ने व्यक्ति नै के छ भन्दाखेरि योग्य छैन भने त्यो अवस्थामा चाहिँ त्यसको दुरुपयोग हुन सक्छ। ओके, यी हाम्रो सीमाहरूको रूपमा लिन सक्छौँ। अब हामी जाउँ हाम्रो इम्पोर्टेन्ट यो तथ्याङ्क शास्त्रबाट चित्रको रूपमा चाहिँ इम्पोर्टेन्ट के के हुन् भन्दाखेरि चित्रको रूपमा चाहिँ इम्पोर्टेन्ट तपाईहरुले प्र्याक्टिस गर्नु होला, केही चाहिँ म बनाइदिन्छु है। तथ्याङ्क शास्त्रबाट इम्पोर्टेन्ट भनेको तपाईहरुका लागि चित्र है। तथ्याङ्क शास्त्रबाट हामीले चित्र, अब सबै चित्रहरू इम्पोर्टेन्ट नै छन् है, तैपनि हाम्रो सबैभन्दा बढी इम्पोर्टेन्ट मैले देखेको भनेको खण्डे स्तम्भ चित्र, खण्डे स्तम्भ चित्र। ओके, यसलाई भन्छ सब डिभाइडेड बार डायग्राम। के भन्छ भन्दाखेरि sub divided bar diagram, sub divided bar diagram भन्छ। ओके, अर्को भन्छ मल्टिपल हैन, बहुगुणी स्तम्भ चित्र, बहुगुणी स्तम्भ चित्र, बहुगुणी स्तम्भ चित्र। अर्को छ बहुगुणी स्तम्भ चित्र, स्तम्भ चित्र है। यसलाई भन्छ multiple bar diagram, multiple bar diagram, bar diagram. अर्को छ हाम्रो हिस्टोग्राम, आवृत्ति आयतचित्र भन्छ। आवृत्ति आयतचित्र जुन गत वर्ष पनि सोधेको थियो, आवृत्ति आयतचित्र हिस्टोग्राम। ओके, हिस्टोग्राम भन्छ है त। यसैको आधारमा हामी फ्रिक्वेन्सी पोलिगन कर्भ पनि बनाउँछ। मैले एकदमै इम्पोर्टेन्ट उसमा राखेको चित्रहरू भने यो हो है। अनि अरू कुराहरू न्युमेरिकल लिँदाखेरि न्युमेरिकलमा चाहिँ हामीले कम्पलसरी एउटा mean, median, mode, okay, mean, median, mode, योसँग रिलेटेड क्वेसनहरू हामीले एकदमै इम्पोर्टेन्ट उसमा चाहिँ हेर्नुपर्छ। यीमध्ये कुनै एउटा सोध्न सक्छ। अनि यसको म एउटा एउटै गर्नेछु न्युमेरिकल है। तर अब चित्रमा सबै टाइमको अभावले बनाउन नसक्ने हुँदाखेरि तपाईहरुलाई हिस्टोग्रामको चाहिँ म एउटा चित्र बनाइदिन्छु। ओके, ल अब यसपछिको न्युमेरिकल अर्को पनि छ लेस्पियर पास चाहिँ, जुन मैले अगाडिको भिडियोमा बनाइसकेँ। त्यसैले अहिले म अब तपाईहरुलाई आवृत्ति आयतचित्रको एउटा चित्र बनाउँछु। ओके, आवृत्ति आयतचित्र, आवृत्ति आयतचित्र बनाउँछौँ। ओके, जस्तो हामीलाई के भन्छ भने तलको तालिकाबाट आवृत्ति आयतचित्र बनाउनुहोस्। तलको तालिकाबाट आवृत्ति आयतचित्र बनाउनुहोस्। आवृत्ति आयतचित्र अथवा हिस्टोग्राम भन्छ, हिस्टोग्राम बनाउनुहोस् भन्छ है त, बनाउनुहोस् भन्छ। हामीलाई क्वेसन दिन्छ, क्वेसनमा हामीलाई के गर्छ भने यतिदेखि यति भनेर दिन्छ। ओके, जे पनि दिन सक्छ हैन, संख्या र मान दिन्छ। त्यो संख्या र मानलाई हामीले के गर्ने भने चित्रमा प्रस्तुत गर्ने। जस्तो मैले एउटा क्वेसन आफै लेखेँ है, मजदुर यो ज्याला लिए, एउटा उसमा ज्याला लिए है, ज्याला रुपियाँमा, अनि यो मैले हजारमा लिएको छु ज्याला। ओके, कामदार संख्या, कामदार संख्या यसरी है। यसलाई नै हामी इङ्ग्लिसमा भन्यो भने wages number of employer worker 0 to 10, 0 to 10 भनेको 0 देखि 10,000 को बिचमा हुने, 10 to 20 भनेको 10 देखि 20,000 हुने, 20 to 30 भनेको 20 देखि 30,000 हुने, 30 to 40 भनेको 30 देखि 40,000 हुने। ल, यी कति छन् भने 5 जना, यी कति छन् 7 जना, यी कति छन् 9 जना, यी कति छन् भन्दाखेरि 12 जना। ल, यस्तो डाटा छ भने अब यसलाई हामीले ग्राफमा प्लट गर्दाखेरि के गर्ने भने जहिले पनि हामीले ग्राफमा एउटालाई एक्समा राख्ने, एउटालाई वाइमा राख्ने। ओके, यसका लागि हामीले एक्स र why axis draw गर्नुपर्ने हुन्छ जुनसुकै उसमा पनि। ओके, ओएक्स ओवाई। नर्मल्ली के गर्छौँ हामी, भ्यालुलाई एक्समा राख्छौँ, नम्बरलाई चाहिँ हामी वाइमा राख्छौँ। ओके, कामदार सङ्ख्या, नम्बर अफ इम्प्लोयर, कामदार सङ्ख्यालाई हामीले वाइमा राख्यौँ। अनि हेरौँ त ज्यालालाई हामीले के गर्यौँ भने एक्समा राख्यौँ। ओके, ज्यालालाई एक्समा राख्यौँ। ज्यालालाई एक्समा राखिसकेपछि हामी यो अङ्क पनि प्लट गर्छौँ। 0 to 10 यो हो, 10 to 20 यो हो, 20 to 30 यो हो, 30 to 40 यो हो। यो ग्याप चाहिँ हामीले सकभर बराबर। अब हेरौँ त कामदार सङ्ख्या हाम्रो 12 छ, सबभन्दा बढी कति छ? 12, सबभन्दा कम भने हाम्रो 5 छ। भनेपछि हामीले 12 सम्मको सङ्ख्या लिनु पर्यो। 12 सम्मको सङ्ख्या लिँदाखेरि हामी सजिलोको लागि 5 5 को डिफरेन्स लिन सक्छौँ। 5 10 15। यो तपाईँहरूले 5 5 कै डिफरेन्स लिनुपर्छ भन्ने छैन, तपाईँहरू 3 3 को पनि लिन सक्नुहुन्छ। ओके, अब यो सजिलोको लागि हामी 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 यसरी गर्न सक्छौँ। यो गर्दाखेरि हामीलाई फिगर बनाउन सजिलो हुन्छ। अब यो फिगर एकदमै सजिलो छ। ओके, गत वर्ष 5 मार्क्समा सोधेको थियो। 0 to 10 भनेको 5। यो 0 to 10 बाट एउटा तपाईँहरूले स्तम्भ बनाउने है, स्तम्भ बनाउँदाखेरि त्यसलाई चाहिँ 5 सम्म पुर्याउने। ओके, 0 एउटा छँदैछ, यहाँबाट हामीले लग्यौँ, 10 बाट पनि हामीले लग्यौँ। यसलाई गर्दाखेरि हामी 5 सम्म एउटा स्तम्भ भयो। त्यसै गरिकन 10 to 20, 10 बाट पनि लगाउँ एउटा, 20 बाट पनि लगाउँ, यसलाई 7 सम्म मिलाउँ। 10 to 20, 10 to 20। त्यसै गरिकन 20 to 30 भनेको 9, 20 to 30 भनेको 20 to 30 भनेको यो 9 को सिधा बनाउनु होला। 20 to 30 भनेको 9। ओके, 30 to 40 भनेको 12, 30 to 40 भनेको 12 भनेपछि 10 भन्दा 2 स्टेप अगाडि जाने, 2 स्टेप जाने। यसरी हाम्रो यो जो फिगर बन्यो यसलाई नै हामी हिस्टोग्राम भन्छौँ, यसलाई नै हामी हिस्टोग्राम भन्छौँ। हिस्टोग्राम भयो, हिस्टोग्राम चाहिँ हाम्रो यसरी भयो। अब यसैमा चाहिँ हाम्रो हिस्टोग्रामको फिगर कम्प्लिट भयो। हिस्टोग्राममा के हुँदो रहेछ
खाना चिया पक्दैछ।
भने म एकछिनमा आउँछु। हिस्टोग्राममा बारहरू हुन्छ, त्यो बारहरूलाई चाहिँ हामीले जोडेर राख्नुपर्छ। ओके, यहाँ चाहिँ मेरो माथिल्लो पार्ट्समा चाहिँ बाङ्गा भयो, एकदमै यो बाङ्गो भएको छ, तपाईँहरूले सिधा बनाउनु होला। ओके, स्केल ल, यसरी तपाईँहरू यो ड्र गर्नु होला। अब यसैबाट फ्रिक्वेन्सी पोलिगन भन्यो भने पहिला हिस्टोग्राम बनाउने। ओके, तपाईँहरूलाई आइडिया दिन्छु, यो गत वर्ष सोधे हुनाले यसपालि यो सोध्न नपनि सक्छ। फ्रिक्वेन्सी पोलिगन कर्भ भन्यो भने, पोलिगन कर्भ भन्यो भने तपाईँहरूले पहिला हिस्टोग्राम बनाउनु होला, हिस्टोग्राम। ओके, त्यसपछि के गर्नु होला भने हिस्टोग्रामको जो यो माथि छ यसको मिड पोइन्ट पत्ता लगाएर ती मिड पोइन्टबाट लाइन ड्र गर्नु होला। ओके, मिड पोइन्टबाट लाइन बनाउने, त्यही नै फ्रिक्वेन्सी पोलिगन हो। जस्तो मैले यहाँ गरेँ, यसको यो यतिको मिड पोइन्ट भने यो भयो, यतिको मिड पोइन्ट भने यो भयो, यतिको मिड पोइन्ट भने यो भयो, यतिको मिड पोइन्ट भने यो हो। यी लाइनहरू जोड्ने, यी लाइन यो पोइन्टहरू जोड्ने लाइन भन्छु, सरी, पोइन्टहरू जोड्दा जो लाइन आउँछ त्यसलाई नै हामी हिस्टोग्राम भन्छौँ। त्यसैले हिस्टोग्राम सोध्यो भने हामी यसरी फिगर बनाउन सक्छौँ। ओके, यसपछि हामी जाउँ एउटा मिन, मिडियन र मोडको क्वेसन। ओके, मिन, मिडियन र मोडको क्वेसन। ल, म पहिला भाइ बहिनीहरूलाई मिनको क्वेसन गर्छु, त्यसपछि मिडियम, त्यसपछि मोड उसमा जान्छ। ओके,